म केही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। हगि म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु।
किनभने
मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म।
अहिलेसम्म भएको कुरा के हो भने
मलाई पनि अरूको जस्तोसँग तुलना नगर। एक एकवटा पर्चा समात, अब राख, आफ्नो साथीभाइहरूलाई पनि देऊ। र मलाई विश्वास लाग्छ भने, है यो मान्छेले गर्ला जस्तो लाग्छ भने भोट देऊ। यो मान्छे चाहिँ फटा होला जस्तो लाग्छ भने नदेऊ, अर्को फटालाई देऊ है।
भन्छ नभन्नु आज तिनीहरूलाई भयो।
त्यसैले यो म चाहिँ एउटा जानकारी दिन आएको हो। म त्यसको भोटको लागि
त्रिपुरमा भोट हाल अब 21 गते गएर फागुनको।
यो म चाहिँ एउटा सांसद बन्नको लागि यो बने पनि काम गर्छु, नबने पनि काम गर्छु, तर बन्यो भने सजिलो हुन्छ।
ल ल, हाम्रो चक्रबहादुरले भनेको कुरा हाम्रो बुगिनीमा उनले भनेको कुरा सही हो।
समस्याहरू अहिले समस्याहरू सुन्नुहोस्, समस्याहरू भनेको गाउँको समस्याहरू भनेको लेखेर राख्ने हो, पछि संसद भएपछि कुरा गर्ने हो त्यो।
चुनाव पछि त माग्दा माग्दै 5 वर्ष बित्छ, सकिन्छ।
म केही बाधा गर्दैन है, तपाईँहरूलाई मन पर्दैन भने नदेऊ। हगि म केही बाधा गर्दैन, तर मैले सकेको कुरा गर्छु।
किनभने
मैले मेरो आफ्नो फाइदाको लागि काम गरेको छैन अहिलेसम्म।
अहिलेसम्म भएको कुरा के हो भने
मलाई पनि अरूको जस्तोसँग तुलना नगर।
उनीहरूले
5 वर्षसम्म गयो, 5 वर्ष 34 वर्ष गयो नि अहिले राज।
पहिलाको नेताहरू पनि के गर्छ र अनि सपोर्ट गरौँ न त, हाम्रो ब्याङ्कको सबै मिलेर के हुन्छ?
त्यो भएको भएर
ठेट कुरा चाहियो। ल म भन्छु ठेट कुरा, ठेट सुन्नुहोस्,
तपाईँलाई मैले एउटा मात्रै कुरा गरेँ।
होइन सुन्नुहोस् न, तपाईँले ठेट कुरा चाहियो भन्नुभएको छ। मेरो ठेट कुरा के हो भने मैले बदमासी गर्दैन, मैले बदमासी गर्दैन, सकेको मद्दत गर्छु। त्यो अहिलेको सानोतिनो कुरा अहिले सुन्ने कुरा होइन। प्रस्ताव राख्न पाइयो, प्रस्ताव राख्न पाइयो, तर अहिले नै मैले बाचा गर्दिनँ के, अहिले नै मैले बाचा गर्दिनँ। अहिले नै म बाचा गर्दिनँ। मैले ल के प्रस्ताव राख्ने, मैले के प्रस्ताव राख्न पाइन्न त भनेको छैन त। ल प्रस्ताव राख्नु भयो होला नि त पहिलेको सरकारहरूलाई प्रस्ताव कसले सुन्यो?